असार 17 को मध्यरात संसदका प्रमुख दुई दल कांग्रेस र एमालेबीच संविधान संशोधन गर्ने गरी सत्ता गठबन्धनको सहमति भयो। खास गरी निर्वाचन प्रणालीलाई संविधान संशोधन मार्फत परिवर्तन गर्नुपर्नेमा उनीहरूको जोड देखिन्छ। तर यी दुई दलको समझदारी अनुसार संविधान संशोधन गर्न भने त्यति सजिलो छैन। राजनीतिक अस्थिरतालाई मुख्य कारक मानेर निर्वाचन प्रणाली सुधार गर्नुपर्ने बताइए पनि संघीय संसदको अङ्कगणित पनि अनुकूल देखिँदैन। संविधान संशोधन गर्न प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैमा कांग्रेस एमालेका अलावा माओवादी, रासपा, राप्रपा, नेकपा एस सहितका दलको साथ आवश्यक पर्छ। तर माओवादी र रासपाले तत्काल संविधान संशोधनको प्रस्तावलाई समर्थन गर्ने अवस्था देखिएको छैन। प्रचण्डलाई सत्ताच्युत गरेको आक्रोश माओवादीमा त छँदैछ, त्यसमाथि उसले षड्यन्त्रपूर्वक संशोधनको आवाज उठेको भन्दै त्यसलाई प्रतिकार गर्ने जनाउ दिइसकेको छ। संविधान संशोधनका लागि 2/3 सांसदको आवश्यक पर्दछ। 275 सदस्यीय प्रतिनिधि सभामा 2/3का लागि 181 जना सांसद चाहिनेमा कांग्रेसका 88 र एमालेका 79 सांसद मिल्दा 167 पुग्छ। एमालेबाट सभामुख बनेका देवराज घिमिरेले मतदान गर्न पाउँदैनन् भने भ्रष्टाचार मुद्दा खेपिरहेका टोपबहादुर रायमाझी पनि निलम्बनमा रहेकाले एमालेको अर्को मत पनि घट्छ। अर्कोतर्फ राप्रपाका 14, जनमतका 6, जनता समाजवादीका 5 सांसद भएकाले उनीहरूलाई मिलाउन सक्दा 2/3 पुग्छ। तर 59 सदस्यीय राष्ट्रिय सभामा 2/3का लागि 40 जना सांसद आवश्यक पर्नेमा कांग्रेसका 16 र एमालेका 10 गरी 26 सांसद मात्रै छन्। माओवादी 17 सांसदसहित राष्ट्रिय सभाको पहिलो दल छ। एकीकृत समाजवादीका 8 सांसद छन्। जसपा नेपालका 3, लोसपाका 1 र राष्ट्रिय जनमोर्चाका 1 सांसद छन्। माओवादी बाहेकका सबै दलको समर्थन जुटाउन सके मात्रै राष्ट्रिय सभामा 2/3 पुग्न सक्छ। तर कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महत भने वर्तमान संविधान संशोधन सहित देशका महत्त्वपूर्ण मुद्दाको सम्बोधन गर्नका लागि नै कांग्रेस र नेकपा एमालेको सहमतिमा राष्ट्रिय सहमतिको नयाँ सरकार गठन गर्न लागि दाबी गर्छन्।
जुन देशको महत्त्वपूर्ण मुद्दाहरू छन्, संविधानको विषयहरू छ, यी तमाम मुद्दाहरूलाई केन्द्रित गरेर मात्रै हामी यो सरकार निर्माणको कुरामा संलग्न हुन्छौँ। खालि सत्तामा जानको लागि मात्रै हामी यो समझदारी गर्दैनौँ भनेर चाहिँ भनेका थिएँ। अन्ततोगत्वा हामीले महत्त्वपूर्ण मुद्दाहरूलाई जुन आम जनताको चासो र चिन्ताको विषय छ, सरोकारको विषय छ, त्यसलाई केन्द्रबिन्दुमा राखेर एउटा समझदारी एमाले पार्टीसँग हिजो भएको छ।
तर माओवादी केन्द्र भने यो कुरा मान्न तयार देखिँदैन। संविधान संशोधनको कुरा उठाएर नयाँ समीकरण बनाउने कांग्रेस र एमालेको दाउभित्रको रहस्य अर्कै रहेको उसको ठहर छ। कांग्रेस र एमालेको मिलन संवैधानिक मूल्य मान्यता विपरीत भएको निष्कर्ष समेत निकालेको माओवादीले अप्रत्याशित रूपमा अगाडि बढेको घटनाक्रमलाई संशयकै रूपमा अर्थ्याएको छ। संविधान संशोधन मार्फत निर्वाचन प्रणाली परिवर्तन गर्ने र त्यसमा पनि समानुपातिकलाई चलाउने कुरा अग्रगमन भन्दा पनि पश्चगमनतिर उन्मुख रहेको माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटा बताउँछन्।
मैले प्रारम्भिक रूपमा भन्दाखेरि अघि नै पनि भने, यो चाहिँ त्यति स्वाभाविक र त्यति प्राकृतिक जस्तो लागेको छैन। किन पनि भनेदेखि यो सरकार बनेदेखि जस्तो सामाजिक न्यायसहितको सुशासन र समृद्धिमा धेरै उल्लेखनीय कामहरू गरेको थियो। जस्तै भनौँ न, भ्रष्टाचारको विरुद्धमा चाहिँ इतिहासमै कहिल्यै नभएका घटनाक्रमहरू अगाडि आएका थिए। चाहे तपाईँ त्यो भुटानी शरणार्थी बनाउने कुरा गर्नुहोस्, चाहे ललिता निवासको कुरा गर्नुहोस्, चाहे सुनकाण्डको कुरा गर्नुहोस्, यो सरकारले निकै महत्त्वपूर्ण कामहरू गरेको थियो।
यसरी कांग्रेस र एमाले देखेको राष्ट्रिय सहमतिको सरकार र संविधान संशोधन उनीहरूले सोचे जस्तो सजिलो पटक्कै छैन। अर्को कुरा, यी दुई दल साँच्चीकै संविधान संशोधन गर्दै देशलाई स्थिरता दिन एक ठाउँमा उभिएकै हुन् त भन्ने प्रश्नमा पनि संशय नै छ।
यद्यपि चर्चामा आए जस्तो गरी संविधान संशोधन गर्ने हो भने गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र समावेशिता अहिलेको संविधानको परिवर्तन गर्न नहुने विशेषता हुन् भन्ने ख्याल गर्नुपर्छ। त्यसमाथि संविधानमा सबैको अपनत्वका लागि पनि राष्ट्रिय सहमति गरिनुपर्छ र सबैभन्दा ठूलो चुनौती पनि यही नै हो। होइन, बाहिरी आवरणमा संविधान संशोधन र भित्री रहस्य अर्कै छ भने त्यसको मूल्य उनीहरूले मात्रै होइन, देश र जनताले समेत चुकाउनु पर्ने दिन आउन सक्छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरो।